फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म यहाँ साथीको पसलमा आएको छु होइन, सानोतिनो काम पऱ्यो भएर आएको होइन। गाइस चाहिँ अब के भन्नु है, यो अहिले यहाँ सब काम भइरहेको छ भित्रभित्र, लाइट बालेर, तर फेरि त्यस्तो नसम्झिनु कि बेलुका भयो भनेर, बेलुका चाहिँ होइन है। अहिले लगभग 1 बजे थियो होला, 1 बजी नलाग्यो होला है, समथिङ त्यस्तै 1 बज्न लाग्यो होला। म चाहिँ अनि साथी हो, 4-5 वर्ष भइसक्यो हामी चिनजान भएको, यहाँ काम गरिरहेको साथी चाहिँ अनि टक्क म यहाँ भेट्न आएको, काम छ त्यही भएर त्यसको कारणले आएको। ल है गाइस, अब के भन्नु है, यहाँ डन्डी फोहोर होइन कत्रो भएको हेर, गाला पनि यो बाप रे बाप, मान्छे राम्रो भए पो हुने यार, आमामा कति नराम्रो अनुहार, ठ्या छ्या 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 छ्या। ल ल ल, अहिले एकछिनमा भेट्छु म हजुरहरूलाई। ल फाइनल गाइस चाहिँ अब म यहाँबाट जान्छु है, यहाँबाट गएर ल साथी जान्छ है, म त्यहीँ गएर कुरा गर्नु पऱ्यो यार। ल अब यहाँबाट जान्छु म सिधै, अब त्यहाँ साथीको पसल जानु पऱ्यो, साथीको पसल गएर ट्याक्क भेट्छु म। पहिला उता एकछिन तल सधैँ जान्छु म। ल फाइनली होइन, अहिले म यहाँ बजार, यहाँ ट्याक्क भित्र गल्लीमा हिँड्दैछु टक्क। साइड साइड दिनु पऱ्यो। ल अब म त्यहाँ साथीको पसल जानु लाग्यो, अब म पहिला त्यहाँ पसल जान्छु अनि भेट्छु अहिले एकछिनमा। फाइनल गाइस, म त्यहाँ साथीको पसलमा गएर आएँ होइन, एकछिन भेट भयो साथीसँग, गफसप गरेँ, त्यही हो। अब म यहाँबाट जान लाग्यो, अहिले चाहिँ बाइकबाट आइसकेँ, अब यहाँबाट जान पर्ला टक्क लगाएर। किन्न त अरू कुरा केही पनि छैन, के किन्न छ र यार, केही छैन यार किन्न त। पसलहरू हेर्न सक्नुहुन्छ पुरै टक्कै, यहाँ चप्पल जुत्ता पसलहरू रहेछ टक्क। ल फाइनली अहिले म यहाँनिर आइसकेको छु भाउजूको पसलमा। यहाँ टक्क सुन्तला किनेर लानलाई, सुन्तला किन्न पऱ्यो, 1 किलो लानु पऱ्यो है। तपाईँलाई छानेर हाल्ने हो, हाल्दिनँ हाल्दिनँ हजुर, हाल्दिनँ। कति रुपियाँ हो पुरा यार किलोको यार? सुन्तलाई गिल्दै गिलित गिलित भयो क्या हो जस्तो लाग्यो यार। अहिले चाहिँ म यहाँनिर ट्याक्क पसलमा यहाँ सिका राइस चुरोट किन्न आएको। यहाँ कुखुरा भए पनि कति धेरै रहेछ यार। कोइला कस्तो बनाएको कोइला। अङ्कल ल, यहाँ साथीसँग पुरा भेट भएको छु म।
केटाहरू के भिडियो हो तिमीहरूको?
ल ल, यहाँ बाजेलाई पनि भेट भयो, मेरो साथीलाई पनि भेट भयो। बाजे के छ हालखबर अनि?
के हो ए? त्यसो भने
ए काम गर्दै हिँड्नु भएको छ है? खाना भयो?
के हुन्छ क्या?
खाना भयो?
आयो।
जाडो छ है, हिजोबाट घामै लागेको छैन है, के भयो हो?
नि पानी पर्नु खोजेको अब।
त्यही त नि, टेन्सन लाग्दो।
पानी पऱ्यो भने नेक्स्ट
अन्त नि साह्रै टेन्सन लाग्दो कि बाजे है, चिसो सेट चलेको यो आमा हो। रोडमा यो मौसम पनि के हो के हो, ल मौसम हेर्नु त
कस्तो छ?
कस्तो छ मौसम भनिदिनु त बाजे।
म केही जान्दैन।
अन्त नि मौसम खत्तम छ है।
त्यस्तै चिसो।
हाम्रो बाउ हो के जे भए नि, हाम्रो सबैको प्यारो बाउ। टक्क पूजा बहिनी नै आएको छ हाम्रो घरमा प्रतीक्षालाई उस गर्नलाई। टक्क प्रतीक्षा त्यहाँ छ बसिरहेको छ। उनीहरू बचपनदेखिको जिग्रीहरू यिनीहरू चाहिँ, यो दुईजना हेर्नु त कस्तो छ।
आइया,
मलाई राखी बाँध पनि बाँधिदिएको है यो बहिनीले, हाँसे।
बाँधिन पऱ्यो नि त आएन दाइलाई नभने कसलाई भन्नु दाइ त।
मेरो बहिनी कति राम्रो छ है पुरा।
मेकअपै गराएन दाइ केही पनि फेरि।
होइन नगरे नि तिमी राम्रो छौ, त्यो हो। ल ल ल, फाइनली अहिले म यहाँ कत्रो गाला पनि कत्रो यहाँ डन्डीफोर आएर बिग्रेको छु, साथीसँग बसिरहेको छु। अघि घर पुगेर फेरि आएँ, अब फेरि यहाँ तल ग्यारेजमा जानु छ, ग्यारेजमा गएर बाइक धोइदिनु पर्ला जस्तो लाग्यो।
चेहराले हेरेर खाना खायो तिमीले? ल ल ल, अब यहाँ साथीबाट पनि जानु पर्ला जस्तो लाग्यो। ल फाइनली मैले यहाँ ग्यारेजमा केटाहरूलाई भेटेको छु, रोमन साथीलाई, सुनिल, विशाल भाइ, यता यो सोल्टी राजा चाहिँ क्या क्लियर देखेको कि यहाँ भित्र भएर। अनि ह्यान्डसम छ नि यार। यहाँ त हाम्रो फोर पिपुल गाइस।
लाइक सब्सक्राइब गर न त हानिदिन्छु।
त्यही भएर केटाहरू यार, त्यही उता यहाँ ग्यारेजमा छु कि म। केटाहरूसँग सबैजना रमाइलो गरेर उनीहरू चाहिँ गाउँ जाने केटाहरू। अब म चाहिँ अब घर जान्छु। ल केटाहरू सबैजना जानु लाग्यो। ल ल ल केटाहरू, ल ल ल ल ल ल ल। फाइनली फेरि पनि म आफ्नै घर छेउछाउको अङ्कलको पसलमा आइसकेँ। कहाँ भन्दाखेरि कटिरा हाउसमा आइसकेँ होइन गाइस। त्यहाँ हो मौसम 2-3 दिनबाट यस्तै भइरहेछ मौसम। अब टक्क यहाँ बसेर एक गिलास मिठो चिया टक्क लाएर खाएर जानु पर्यो। अलिक चिसो चिसो भए मजाले चिया खाएर यहाँबाट जानु पर्यो। अब के भन्नु गाइस, कटेरा हाउसको चियाको स्वादै फरक छ, मिठो छ। हाम्रो साउ अङ्कल खाना खाँदैछ ऊ त्यहाँ सानो पप्पी कुकुर लिएर। अब म यहाँ ट्याक्क प्रवेश गर्नु पऱ्यो भित्र। ए दाइ रहेछ त। के नान खाँदै हो? ल ल, मलाई त्यो यत्रो गिलासमा एक कप चिया है, मेरो त्यो सेतो हालेमा। ल हाम्रो यहाँ दाइ पनि भेट भएको छ। के नान दुईजना मिलेर हानेको कि तपाईँ एक्लैले?
होइन, म एक्लै यहाँ भोक लागेर लास्टै भोक लागेर खान लाग्यो।
ए खाना खायो त?
अब खाना सट्टो यही हो रोटी।
थेट त्यतिकै। ल ल ल,
ल के छ तेरो हालखबर?
सब ठिक छ दाइ यार, के हुने, म खान्न दाइ, म के खान्न, म चिया खान लाग्यो दाइ।
नखाने हो र? के खानु त? ल चिया खानु त अनि जाउँ है।
ल म त चिया खान्छु, बाहिर बसेर खाने हो क्या टक्क।
ल म बाहिर निस्किहालेँ।
ल ल, बाहिरको रौनक चनक सनक होइन सब हेरेर हाम्रो यहाँ कुकहरू सेफहरू दामी दामी यहाँको हिरोहरू हो के।
हिरो हुनु।
अनि यार म ह्यान्डसम भाइ हो। अनि मौसमले चाहिँ 2-4 दिनमा यस्तो यार विरक्तै रुनी दिन जस्तो बनायो, अनि टेन्सन लाग्छ। ल त्यहाँ टेम्पूले के ल्याइदिएछ जस्तो छ, प्लाइ ल्याइदिएछ जस्तो छ। ए त्यहाँ के गर्न लाग्यो? पसल सुरु भयो त्यहाँको कबाडी? अङ्कल कहिलेबाट ओपन भयो हो? यता छुट्टै होला, उता छुट्टै है। ए या ए अहिले त तँलाई मैले सन्चो नहुँदा ल्याइदिएँ होइन तँलाई? तँलाई मैले सन्चो नहुँदा ल्याइदिएँ किन भन्? कहाँ छ, कहाँ चढेको के? हेर हेर हेर, होइन होइन कुकुरले हेर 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 कस्तो गरेको मलाई। यसले मलाई पछि छोडेन, यसले मलाई पछि छोडेन, यसले लास्टै माया गर्छ। हेर काले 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 नआइज मेरो पछि, नआइज नआइज मेरो पछि नआइज। बहिनी हो बिचरा यार। अर्को छ भाइ काले भाइ, त्यो काले कता गयो खै? ए छोडिदिएको हो त्यो, भेजा पारा गऱ्यो क्या त्यसले। ल मेरो लागि स्पेसल्ली यो हो, मैले यो कपको चिया खान्छु के गाइस। ल यहाँ चाहिँ मलाई अरू होइन यो कपको चिया र यहाँ र अन्त कहाँ छ क्या एक ठाउँमा, त्यहाँ चाहिँ यो कपको चिया खानलाई मलाई साह्रै असाध्यै मनपर्छ। ल आयो मेरो चिया। फाइनली अहिले म टोपी सोपी हटाएँ, चिया टोपी सोपी हटाएँ होइन। लौरा लिएर हिँड्दाखेरि चाहिँ मान्छे राम्रो भएको हुने यार। चिया तपाईँले खाने र? ल त्यहाँ बनाइदिन्छ। ल अब बिस्तारै चिया खानु पऱ्यो। ल फाइनली गाइस होइन, अब अरू त के भन्नु है, तातो तातो चियाको अलि लिनुमा क्या फेरि जिब्रोमा घाउ पनि हुनसक्छ, भरोसा केही पनि छैन यहाँ। चियाको स्वाद अलिकति छुट्टै मजा आयो। स्पेसल। मजा आयो यस्तो यार, चिया खानालाई एकदम मजा आउँछ है। अरू गर्न अरू त त्यस्तो चिसोमा चिया झोलिलो मोमोसोमो यताउता पायो भने बिन्दास रमाइलो हुन्छ होइन। अब यति भन्दा अरू त तपाईँहरूलाई के भन्नु र गाइस होइन, जाडो भइरहेको छ है। त्यही हो। सो हिजो हराएको थियो एउटा मेरो जुत्ता लाउने प्रोटेस होइन, सेफ्टी गार्ड भनौँ, हराएको थियो। आज मैले भेटेको छु होइन, अलिक खुट्टामा लगाइसकेको छु गाइस। हिजो हराएको, हिजो किन त्यहाँ के भन्छ के हो एउटा सिङ्गर आएको थियो क्या, के हो भन्थ्यो खै मैले नामै बिर्सेँ यार। अनि त्यहाँ हेर्न जाने क्रममा चाहिँ, कन्सर्ट हेर्न जाने क्रममा चाहिँ मेरो हराएको थियो। अहिले चाहिँ मैले फाइनली भेटिहालेँ होइन। किन त मैले अहिले चिया ल्याएँ।
अझ के फरक पर्दैन यो।
अनि म टक्क आएर दाइले पनि पानी
हेलो गाइज, हेलो हेलो, सबैजना सन्चै हुनुहुन्छ होला होइन?
चिया ल्याइदियो।
हाम्रो यो यसो च्यानल भ्लगलाई नै यसो साथ दिएर बिस्तारै बिस्तारै हामी पनि उत्पन्न हुँदैछौँ। अलिअलि हामी न्यू युजर हो होइन, बिस्तारै बिस्तारै हामीलाई माथि बढाउनु होला। बेला मौका अलि रमाइलो रमाइलो भिडियोहरू खिचाउँला। अहिले अलिकति नाजुक अवस्थाले गर्दा कहीँ जानु पाएको छैन। अलि दिनपछि चाहिँ एकदम भेराइटी, एकदम जङ्गलको, पहाडको, हिमालको सबै च्याट्ट आउँछ। सबैले सपोर्ट चाहिँ गर्नु होला सबैजनाले है साथीहरू।
ल दाइले भनेको कुराहरूलाई एकदम तपाईँले मनदेखिबाट मानिदिनु होला है। है त गाइस, ल अहिले एकछिन चिया आएर भेटौँ ल। ल फाइनली अब चाहिँ म माथि रुम जान लागेको, घर आइसकेँ म अहिले चाहिँ चिया खाएर होइन। अब धेरै भयो माथि रुम पनि नगएको, आज यसो रुम पनि गइदिउँ कि भनेर यसो रोडतिर आइदिएको। मौसम पनि खासै राम्रो देखेको छैन मैले। ए हेर्नु मौसम पनि के हो के हो। तनाव छ, मौसम पनि राम्रो छैन। सो फाइनली अब म केही भन्नेवाला नि छैन है। अब यति भन्दैमा चाहिँ रुम जान्छु पहिला, अनि रुममा गएर भेट्छु म हजुरहरूसँग। रुममा गएर भेट्छु। ल ल फाइनली गाइस म धेरै पछि चाहिँ गीत आउन आएको के, धेरै पछि यसो तपाईँहरूलाई एउटा दुइटा गीत सुनाइदिउँ कि भनेर आएको म गाइस होइन। ल अब होइन गीत गिदाउनतर्फ लागौँ न। म फेरि धेरै जस्तो अरूको गीत चाहिँ गिदाउन्न है गाइस, मैले सबै आफ्नै गीत गिदाइरहेको हुन्छ है। यो पनि मेरो नयाँ गीतै हो नै हो है, सुनिदिनु होला भन्ने म आशा राख्छु है मेरो गाइसहरूलाई। के छ तिम्रो आँखामा हेरिरहँ झैँ लाग्छ मलाई, के छ तिम्रो मनमा खै थाहा छैन मलाई, मुस्कुराउँछौ तिमी जब मेरो मनलाई छोइदिन्छ, के भनौँ म तिमीलाई, के नभनौँ म तिमीलाई, हेर्छु जब तिमीले केही त भएको जस्तो लाग्छ आफैलाई, तर बुझ्न सकिन म यो के हो भनेर, खै किन हेरिरहँ झैँ लाग्छ तिमीलाई, तर जति हेरे नि थाक्दिन, अझै नि हालेर हेर्छु तिमीलाई, तर जति हेरे नि पुग्दैन यो मनलाई, माया गर न मलाई।
माया गर न, थोरै भए पनि मलाई माया गर न, राख न मलाई तिम्रै मुटुभित्र, राख न, राख न मलाई अङ्गालोमा तिमी, राख न। र फाइनली गाइस, यो गीत पुरा सुन्नलाई चाहिँ तपाईँहरू वेटिङ भनेको त धैर्य गरेर बस्न सक्नुहुन्छ है। यो गीत रेकर्ड पनि भएको छैन है, अब हुन्छ बिस्तारै, अब बिस्तारै बिस्तारै हुन्छ। अनि हजुरहरूले एक दिन त एक दिन अवश्य सबैजनाले सुन्न सक्नुहुन्छ है। म जुन दिन तपाईँहरूले, भनौँ न, मैले गीत चाहिँ अब जस्तै अब रेकर्ड गरेर अब अपलोड गर्ने बेलामा मैले हजुरहरूलाई भनेकै हुन्छु एक दुई दिन अगाडि नै। अनि त्यतिखेर मजाले तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ है। ल त्यही हो गाइस, अब यति भन्दै हजुरलाई कस्तो लाग्यो मेरो गीत कमेन्टमा भन्न सक्नुहुन्छ है। मेरो प्यारो मेरो फ्यामिलीहरू जति सबैजनालाई मेरो मनैदेखिबाट माया पनि छ है। त्यही नै हो। ल गाइस, सधैँभरि मलाई यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिरहनु है भन्ने मेरो ठुलो आशा छ है। हजुरहरूले फेरि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर पनि होइन, आफ्नो मिल्दो साथीभाइ दिदीबहिनी दाजुभाइ सबैलाई होइन लाइक सब्सक्राइब गरिदिनु भनेर तपाईँहरूले भनिदिनु होला है। ल म यही नै भन्न चाहन्छु, मेरो दुई चार शब्द यहीँ इन्डिङ गर्न चाहन्छु है। ल फाइनली होइन, गीत पनि मैले इन्डिङ गरिदिइहालेँ। त्यो गाइस, अब भन्नु त अरू केही पनि छैन, त्यही हो। अब यति भन्दै मेरो गीत म यहीँ इन, एक गीत र मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। अहिलेलाई चाहिँ म हजुरहरूसँग बिदा लिन्छु। हस् त, तपाईँको प्यारो प्रितम भाइले गर्दैछ हजुरहरूसँग बिदाई। बाई।